जय मसीह।
जय मसीह।
येशूको जय होस्, तपाईँ सबैको भलो होस्। हालेलुया। आज हामी दैनिक सङ्गतिको कति महत्त्व छ त? जस्तै दैनिक रूपमा हामी फिजिकल भोजन खान्छौँ, जस्तै हामीलाई दैनिक रूपमा प्रोटिन, कार्बोहाइड्रेट विभिन्न तत्त्वहरू चाहिन्छ ताकि हामी जिउनको लागि, हामी बाँच्नको लागि, शरीरमा हामी फुर्तिलो हुनलाई, बलियो हुनलाई, निरोगी हुनलाई हामीले डेली होइन असल खानेकुराहरू खानु जरुरी छ। त्यसरी नै हामी प्राण आत्मा शरीर भएको कारणले दिमागको लागि पनि खुवाउनुपर्छ। दिमागमा दैनिक हामी नयाँ कुराहरू हालिराख्नुपर्छ र पुराना कुरा फालिराख्नुपर्छ डेली है। अनि अर्को कुरो, जसरी फिजिकल्ली हामी 3 टाइम खान्छौँ नि, त्यसरी आत्माको लागि पनि डेली परमेश्वरको आवाज सुन्नु जरुरी छ, डेली परमेश्वरसँग हिँड्नु जरुरी छ होइन। अनि परमेश्वरको दया पनि डेली स्वर्गबाट बगेर आउँछ, त्यो रिसिभ गर्नु जरुरी छ। दैनिक बिहान परमेश्वरसँग सङ्गति गरेर शान्तिका साथ दिन सुरुवात गर्नु जरुरी छ। यहाँनिर येशू प्रभुले भन्नुभयो मत्ती 6:11 हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। प्रार्थना गर्दा एउटा शब्द के मिसाउ भन्नुभयो, यो महत्त्वपूर्ण, दैनिक भोजन दिनुहोस्। त्यो भने के हो? मान्छे रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको जिउँदो वचनद्वारा जीवित रहन्छ। अनि मात्र भनेको शरीर जीवित रहन जसरी फिजिकल्ली भात दाल होइन माछा मासु फलफुल यताउति धेरै चाहिन्छ नि, त्यसै आत्माको लागि दैनिक वचन हामीले पढ्नु जरुरी छ। दैनिक आत्मामा प्रार्थना गर्नु जरुरी छ। दैनिक परमेश्वरसँग नजिक हुनु जरुरी छ।
आमेन।
आमेन।
साँच्चीकै अब जस्तै हामी कुनै दिन अब उपवास बस्छौँ होइन, टाइम टाइममा उपवास बसेको दिनमा हामी के हुन्छ, अब त्यो त उपवास बस्यौँ भनेको भएर हामीलाई अब त्यति साह्रो खाना खानको मन लाग्दैन, तर पनि हाम्रो एउटा शरीरमा चाहिँ केही समयपछि विकनेस देखिन्छ होइन, अलिकति हामी कमजोर भएको जस्तो, हामीलाई जाँगर नलागेको जस्तो भइरहन्छ भने त्यस्तै गरेर आत्माको लागि पनि यदि हामी यो वचन खाँदैनौँ भने हामीलाई चाहिँ जब समस्या आउँछ, जब एक प्रकारको डर आउँछ, शङ्का आउँछ, त्यति बेला चाहिँ हामीलाई चाहिँ आत्मामा पनि हामी कमजोर भएर आउँछ होइन।
कुनै दिन
जसरी शरीरमा हामीलाई भोजन नपुग्दा शरीरले काम गर्न सक्दैन भने त्यसै गरी आत्मामा यदि भोजन पुगेन, वचन पुगेन, परमेश्वरसँगको घनिष्ठता पुगेन, परमेश्वरसँग नजिकतामा हामी हिँड्न सकेनौँ भने चाहिँ हाम्रो आत्मा पनि त्यसै गरी कमजोर हुने भएको भएर हामीले चाहिँ जति साह्रो हाम्रो शरीरको लागि आवश्यकता छ त्यति नै हाम्रो के हुन्छ आत्माको लागि पनि खुवाउन आवश्यक छ। कतिपटक चाहिँ जस्तै अहिले हामी यताउता हिँडिरहेछौँ, धेरै ठाउँ हिँडिरहेको भएर सेवकाईमा अब प्रायः जस्तो मासु भइरहेको हुन्छ होइन, त्यो भएर अहिले कतिपटक चाहिँ पास्टरबाले मासु खानुहुन्न, किनभने शरीरमा त्यो मासुले चाहिँ कतिपटक धेरै खायो भने हानि गर्छ भनेर भनिराख्नु भएको हुन्छ।
सेल्फ कन्ट्रोल भएको कारणले
त्यसै उहाँले खानुहुन्न। तर कतिपटक हामीले खानेकुराहरू पनि हाम्रो आवश्यकताभन्दा बढी खायौँ भने हाम्रो शरीरलाई हानि गर्न सक्छ, तर यो वचनहरू खायौँ, प्रभुको नजिक गयौँ भने चाहिँ त्यसले चाहिँ हानि गर्दैन।
जति खाए पनि हानि हुँदैन।
फेरि यो चाहिँ एकदमै राम्रो पोइन्ट पनि छ कि।
आमेन।
हजुर।
अनि यहाँनिर बाइबलले अर्को ठाउँ भन्छ, भजन सङ्ग्रह 68:19 परमप्रभुको प्रशंसा होस् होइन, हाम्रा उद्धारक परमेश्वर जसले दिनौँ हाम्रा बोझा उठाउनुहुन्छ।
आमेन।
डेली उहाँले बोझा उठाउनुहुन्छ। त्यस कारणले दैनिक रूपमा हामी चिन्ता मुक्त हुने, आजको दिन चिन्ता गर्दैन, जेसुकै होस् भन्ने निर्णय गर्नुपर्छ।
आमेन।
यो निर्णयमा भर पर्छ।
हो।
अनि दैनिक आनन्दित हुने, दैनिक खुसी रहने निर्णय गर्नुपर्छ। त्यो खुसी अचानक उडेर झप्पा आउने तपाईँलाई आनन्दित होइन, यो त निर्णयमा भर पर्छ। म आज चिन्ता गर्दिनँ, के खाउँला, के पिउँला, कहाँ बसौँला, के होला, टेन्सन गर्दिनँ। यो सबै कुराहरू टकटक्याएर म चाहिँ प्रभुतिर हेर्छु। अनि उहाँको डेली उहाँको अनुग्रह ममाथि, उहाँको आशिष ममाथि, डेली उहाँको प्रेम, उहाँको दया ममाथि डेली आउँछ होइन।
आमेन।
विलाप 3:23 पनि त्यही भन्छ होइन। विलापको पुस्तक 3:23 के भन्छ भने यहाँ यस्तो लेखेको छ, म पढिदिन्छु। हरेक बिहान उहाँको कृपा दया नयाँ भएर आउँछ, उहाँको विश्वस्तता महान छ।
नयाँ भएर। आमेन।
हालेलुया।
आमेन।
हरेक बिहान उहाँको दया बढी आउँछ। हरेक बिहान हामी किन उहाँतिर नहेर्ने? त्यस कारणले हप्ता दिनको सङ्गति, एक दिन चर्च गएर विश्वासमा खतरा हुने आशा नगर्नुहोस्। डेली घरमा सकभर बिहान बेलुका हुँदैन भने बेलुका अथवा बिहान डेली घरमा सङ्गति होस्। जस्तै हामी जुममा पनि डेली सङ्गति गर्छौँ हामी डेली है।
हो।
अनि पहिलो शताब्दीका विश्वासीहरू घर घरमा सङ्गति गर्थे, घर घरमा रोटी बाँध्थे। त्यो रोटी बाँध्ने काममा सङ्गतिमा चारवटा कुरा हुन्थ्यो, वचन, प्रार्थना अथवा प्रशंसा, त्यसपछि सङ्गति र रोटी बाँध्ने, प्रभु भोज गर्थे। अनि यसरी डेली हामी प्रभुको नजिक जानु, किनभने संसारमा कष्टहरू धेरै छन्, पीडाहरू धेरै छन्, संसारमा धेरै अन्धकारतिर जाँदैछ, पापहरू बढेको छ, मान्छेहरू कति घिनलाग्दो प्रकारले पापहरू गरिरहेछ नि त।
हो।
तर हामी चाहिँ प्रभुको प्रेममा, धार्मिकतामा, भक्तिमा, ज्योतिमा झन्झन असल हुँदै जानुपर्छ है।
आमेन, आमेन, आमेन। अनि अर्को कुरा मैले के थप्न चाहेँ भने, जस्तै हामी जब शारीरिक खाना खान्छौँ, शारीरिक खानाले शरीरलाई मात्रै के गर्छ, बलियो बनाउँछ होइन।
बलियो बनाउँछ
तर यो परमेश्वरको यो वचनले यसलाई पनि हाम्रो भोजन भन्छ, त्यही भएर भोजन भन्छ।
भजन।
किनभने जस्तै येशू प्रभुले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनले जीवित रहन्छ होइन। किन भन्नुभयो त भन्दा यसले चाहिँ हाम्रो आत्मालाई मात्र होइन, यसले चाहिँ हाम्रो प्राणलाई, हाम्रो शरीरलाई, हाम्रो मन मस्तिष्कलाई पनि के गर्छ, एउटा बल दिन्छ। जब हामी निराश हुन्छौँ, चिन्तामा हुन्छौँ, डरमा हुन्छौँ, शङ्कामा हुन्छौँ, त्यति बेला चाहिँ हामी यसको नजिक गयौँ भने हाम्रो आत्मालाई मात्रै भन्न मिल्दैन, हाम्रो प्राणलाई, शरीरलाई, किनभने चङ्गाइ पनि छ नि त, आर्थिक कुराहरू पनि छ, किनभने सबै कुराहरू यहाँ छ। हामीले जे कुराहरू यहाँ हामीलाई चाहिएको छ त्यो कुरा हामी वचनमा पाउँछौँ। अनि वचन हामीले दिनदिनै परमेश्वरमा त्यसलाई लागू गरेर त्यही अनुसारको घोषणा गरेर बोली गरेर प्रभुको नजिक गइराख्यौँ भने हाम्रो चाहिँ आत्माको लागि मात्रै नभइकन फिजिकल्ली पनि, फाइनेन्सियली पनि होइन, स्पिरिचुअली पनि सबै कुरामा चाहिँ के हुन्छ, हाम्रो ग्रोथ भएर जान्छ, हरेक कुरामा राम्रो भएर जान्छ।
आमेन। चौतर्फी उन्नति हुन्छ, Physically, spiritually, financially, health, long life, blessing, prosperity, victory, favour, wisdom, वचन बुद्धि हो, ज्ञान हो, सबै कुरा हो।
आमेन।
अनि यहाँनिर पहिलो इतिहास 16:23 भन्छ, हे सारा पृथ्वीका मान्छे हो सबैलाई परमप्रभुको निम्ति गाओ, दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर। प्रभुले के गर्नुभयो त अचम्म, डेली घोषणा गर, प्रभुको भलाइहरू सम्झ।
आमेन।
प्रभुले म कहाँ थिएँ कहाँदेखि, दाउदले भन्छ हिजो अस्ति म है जङ्गलमा थिएँ, भेडा चराउँथेँ, बाघलाई, भालुलाई, सिंहलाई मैले च्यातचुत गरेँ, उनीहरूलाई सक्थेँ भने यो समस्या के हो र, यो गोलियत के हो र, किनभने उसले रिमाइन्ड गर्यो। त्यसरी नै हामीले डेली उहाँले गर्नुभएका उपकारहरू, भलाइहरूको हामीले के गर्नुपर्छ, अनि हामी सम्झिनुपर्छ। दैनिक धेरै प्रशंसा गर। अयुबको पुस्तक 5:9 भन्छ उहाँले अनगिन्ती आश्चर्य कर्म गर्नुहुन्छ। अर्को भाषामा डेली उहाँले हामीलाई बोकेर हिँड्नुहुन्छ, डेली अचम्म गर्नुहुन्छ।
आमेन।
त्यो भने के हो? त्यस कारणले डेली हामी धन्यवादी हौँ, डेली प्रशंसा गरौँ, प्रभुसँग दैनिक महत्त्व छ। त्यस कारणले जसरी फिजिकल खाना चाहिँ हप्ताको एक दिन खायो भने के होला, मान्छे कति विक हुन्छ।
आमेन।
अनि आत्मिक भोजन पनि हप्ताको एक दिन खाएर चाहिँ भयङ्कर बलियो हुने आशा गर्नु। त्यस कारणले हामी डेली, त्यो भएर हाम्रोमा अहिले झन्डै 1100वटा भिडियोहरू युट्युबमा अपलोड छन् प्रियहरू। डेली वचन सुन्नुहोस्, आर्थिकको कुरा त्यहाँ छ, ऋणमुक्त हुने कुराहरू त्यहाँ छ, अनि परिवारका कुराहरू त्यहाँ छ, समस्या समाधानका कुराहरू त्यहाँ छन्, हरेक समस्याहरूका समाधान त्यहाँ छन् है। त्यो वचन आफैले खानुहोस्, वचन पिउनुहोस्, वचनले गर्दा तपाईँ बलियो हुनु जरुरी छ, खाइरहनु।
आमेन।
त्यो भएर अयुबले भन्छन् क्या, अयुब 23:12 दैनिक भोजनलाई चाहिँ मैले वचन खाएको खाइ खाएको खाइ खाएको खाइ गर्छु है। जसरी फिजिकल खाना अरूले खान्छ, म वचन पनि त्यसरी खान्छु भन्छ क्या। त्यस कारणले प्रभुको वचन चाहिँ हाम्रो आत्माको लागि भोजन हो, अनि त्यो खाइराख्नुहोस्, खाइराख्नुहोस्। आमेन।
आमेन।
अनि त्यसैले प्रियहरू अर्को ठाउँमा एउटा लास्ट पद पढेर अनि हामी चाहिँ बिदा गरौँला। बाई the way तपाईँले कहाँ हुनुहुन्छ सोध्नु भयो होला, पछाडिको सिन यो टिकापुर पार्क हो। अनि टिकापुर चाहिँ मेरो ससुराली हो, डार्लिङको घर, जन्मेको त होइन, हुर्केको, पढेको। उहाँ यहीँ टिचर हुनुहुन्थ्यो है, त्यो खड्क केमा अरे, खड्क उच्च माविमा, त्यहाँ चाहिँ हामी थियौँ। तर मेन कुरा के हो भने यहाँ एउटा पार्कको एउटा रहस्य के छ भने यहाँ जताततै फुलहरू बसाइराखेको छ।
बास्ना आएर।
अनि ख्रिस्टले पनि के भन्नुभएको छ, तिमीहरू नै ख्रिस्टको सुवासना हो अरे क्या। हामी ख्रिस्टको सुवासना हौँ, हामीबाट ख्रिस्ट देखिने, बासना देखिने ज्योति, नुन, हामी नै सुवासना हौँ, ख्रिस्टको सुवासना, स्वर्गको सुवासना।
हो।
यो चाहिँ बगैँचाको महत्त्व भनेको यहाँ फुल छ। क्रिस्चियनको महत्त्व भनेको ख्रिस्ट, ख्रिस्टको शान्ति, ख्रिस्टको जीवन हामीमा झल्किनु जरुरी छ।
आमेन।
यहाँनिर एक ठाउँमा यसो लेख्छ भजन सङ्ग्रहको पुस्तकमा 96 2 भन्छ, परमप्रभुको निम्ति भजन गा, उहाँका नाउँको प्रशंसा गर, दिनहुँ उहाँले गर्नुभएको उद्धारको घोषणा गर, भलाइहरू बिर्सिँदै नबिर्स भन्छ। त्यस कारण डेली फेलोसिप गर्नु, घरमा तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, दैनिक वचन सुन्नुहोस्, दैनिक वचन पढ्नुहोस्, प्रभुको आवाज सुन्नुहोस्, दैनिक आनन्दित हुने निर्णय गर्नुहोस्।
आमेन।
प्रभुसँग डेली हिँड्नु जरुरी छ।
आमेन।
हप्ताको एक दिन चर्च गएर पुग्दैन, डेली प्रभुसँग नजिक हुनुहोस्। अनि तपाईँले स्वर्गका आशिषहरू र स्वर्गका दिनहरू पृथ्वीमा बिताउनुहुनेछ। तपाईँको जिन्दगी धेरै राम्रो हुनेछ। किनभने संसारका क्षणिक कुराबाट शान्ति आउँदैन। शैतानले एउटा भ्रम के राखेको छ भने चुरोटमा शान्ति छ कि, रक्सीमा शान्ति छ कि, बारमा गयो भने शान्ति छ कि, व्यभिचारमा शान्ति छ कि, संसारमा केही खानपानमा, कहीँ शान्ति छ? साँचो शान्ति त मुक्तिदाता प्रभुले हामीलाई दिनुहुन्छ। साँचो शान्ति प्रभुमा छ, साँचो मुक्ति प्रभुमा छ।
आमेन।
अनि भौतिक कुराहरूमा थोकले हामीले केही पनि दिन सक्दैन। त्यो पनि दिइहाल्यो भने क्षणिक हो, रक्सी कति 2-3 घन्टा लाग्दासम्म, त्यसपछि त गयो नि त। त्यस कारण हामीलाई टिकाउ शान्ति, अनन्त जीवन, पाप क्षमा, मुक्ति र साँचो शान्ति येशूले दिनुहुन्छ। त्यसैले जो जति हेर्दै हुनुहुन्छ तपाईँलाई प्रभुले आशिष दिउन्। अनि कृपया यो भिडियो सेयर पनि गर्नुहोला र दैनिक प्रभुमा बढ्नुहोला। कहिले कहिले होइन, डेली। एउटा इङ्ग्लिसमा भनाइ छ, "Consistency lies the power." हामीले पहिला पनि नगरकोटमा एउटा भिडियो बनाएको थियौँ। ठाउँ ठाउँमा खन्यो भने पानी निस्किने गाह्रो हुन्छ, तर एकै ठाउँमा खनिरह्यो भने पानी निस्किन्छ है। तराईमा प्रायः जसो पानी हुन्छ है।
कुवा, इनार।
कुवा यिनीहरू खन्नुपर्छ। त्यसरी नै निरन्तर मागिरह्यौँ, निरन्तर बढिरह्यौँ भने हामी प्रभुको आशिषहरू उपभोग गर्न सक्छौँ, भेट्न सक्छौँ। त्यही भएर येशूले भन्नुभयो, जसले खोज्छ त्यसले भेटाउँछ।
त्यसले भेटाउँछ।
त्यस कारण तपाईँले भेटाउनु भएको होस्, तपाईँको जीवन राम्रो भएको होस्। आमेन। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो माया तपाईँप्रति छ। तपाईँको प्रार्थनाको विषय छन् भने भन्नुहोला, हामी प्रार्थना गर्छौँ, निश्चय नै गर्छौँ। हामी डेली हाम्रो 365 दिने प्रार्थना अभियानै छ। अनि हाम्रो हरेक दिन सङ्गति पनि हुन्छ। जुममा जोडिन चाहनुहुन्छ, तपाईँले सङ्गति पाउनु भएको छ भने जोडिनुहोस्। तपाईँले वाट्सएप नम्बर पठाइदिनुहोस्, हामी तपाईँलाई ग्रुपमा जोड्छौँ। त्यसपछि तपाईँलाई डेली सङ्गति पाउनुहुन्छ। आमेन। ल, येशूको जय होस्, तपाईँहरूको भलो होस्। अनि हाम्रो क्यामेरामा म्याडम हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। प्रभुले आशिष दिउन् र येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। हालेलुया।
जय मसीह।
जय मसीह।